पछाडि क्यामेरा।
भन न भन्नु।
साला लडेर यार, मेरो हाम्रो सिसै निक्ल्यो नि गाइस यार। सिसै निक्ल्यो, अब कसरी लाउनु होला यसलाई? पुरै प्याकलाकै भएको छ है। अब यसलाई निकाल लाउनै आएन यार। एउटा त लाग्यो, फेरि त उल्टो भयो कि सुल्टो हो? गाह्रो छ हौ, कसरी झर।
पल्लोपट्टि ठिकै।
पल्लोपट्टि नै अब लागेको छ, ठोक्दाखेरि ठिकै भयो। ठिकै छ, भयो। आमा भइरहेछ त। ल, अब चाहिँ चेप्ट्यो। प्याक लागेको भयो। हुन्छ माइजू। माइजू नमस्कार। हामी भर्खर आएको, अब लाग्नु नि आँटेको हौ माइजू। अब यसो हल्का घुम्दै घुम्दै आएको क्या माइजू। हेर्न यस्तै। अनि धमाधम हुँदैछ होला। हजुर, सक्नुभयो? ए, भलबाढी कतिको आयो त माइजू? हजुर, लाग्छौँ हामी अब। बस्नु। ल माइजू, हामी लाग्छौँ ल। भाइ बस ल। हुन्छ। बुद्ध, ओ बुद्ध। छैन होला हौ। हो? खोइ कहाँ? खोइ। आन्टी, बुद्ध कहाँ छ? के भन्नुभयो? कता जानु? ए। ल आन्टी, लाग्नु पर्यो, लाग्नु पर्यो। अघि यसो घुम्दै घुम्दै आएको नि आन्टी।
कतिखेर आयो भन्छ तिमी?
ए, अघि आएको यहाँ यसो घुम्दै घुम्दै एक राउन्ड घुम्दै।
कतिखेर आएको नि?
भर्खर भन्नाले भयो आधी घन्टा जति।
अनि फेरि फर्किहालेको?
हजुर, यसो आज सोमबार छुट्टी भएको कारणले चाहिँ यसो घुमिदिएको नि। यतादेखि यस्तै एक राउन्ड घुमेर माउली गाउँ।
माउली गाउँ। आज हाम्रो घरमा बसेको भए त्यो जाँदा हुन्थ्यो।
कता हिँड्नुभएको अनि तपाईँ चाहिँ?
यहाँ रोप्नु हौ, घाम।
ए, रोपाइ धमाधम हुँदैछ।
अँ।
हुन्छ, हुन्छ, हस्। बुद्धलाई मैले धेरै मिस गरेँ, तर बुद्ध छैन है। कता गयो? नभेटेको पनि कति भयो त होइन? धेरै भयो। ए, अघि उहाँको? ए।
बाढी आउँछ नि त दाइ, पानी परेको बेला यार। त्यही भएर त भेला नि, त्यही भएर भेला राखिदिएको यहाँ। अन्तिममा होइन, भल्ली। के लिएर जानुहुन्छ दाजु? ए। कुमारलाई भेटेर के निकाल्नु पर्यो फेरि। पनि बिल्डिङमा आउँदो रहेछ है। यो बिल्डिङमा आउँदो रहेछ। सबै ठाउँमा बिल्डिङै बिल्डिङ। कुमारलाई भेटौँ न। कुमारको यहाँ दोकान छ। ओरेन्ज। यहाँ मोबाइल, अर्को यहाँ मोबाइल सर्भिस सेन्टर। अहिले चाहिँ हामी ट्याक्क कुमारको दोकान आएको छौँ। ओ कुमार, के छ यार?
ओ, के छ भने?
ठिक छौँ हामी?
कहाँ हिँड्यो हौ?
कहाँ हिँड्नु, यसो घुम्दै घुम्दै आएको।
आज छुट्टी तिम्रो?
तिमीलाई सम्झिरहेको थिएँ मैले।
भन न यार।
कुरामा।
म सम्झिरहेको छु नि मैले पनि।
सम्झिरहेको थियौ र?
म इन्टरनेसनल मामाको भिडियो बनाउँदै थिएँ कि।
को इन्टरनेसनल? ए, देखिरहेको छु।
कहाँ देख्यौ?
तिम्रै उयोबाट त लगाइरहेको छैन त।
अहिले भर्खर यहाँ मैले उयो गर्दैछु।
कस्तो छ अनि व्यापार अनि?
ए, ठिकै ठिकै छ यार, के भन्नु त।
ठिकै छ व्यापार?
ठिकै हुनु पर्यो नि त, होइन?
मलाई
के हो, भिडियो बनाउँदै हिँडेको?
के हो, भिडियो बनाउँदै हिँडेको? अघि नै भन्नु पर्दैन त अनि।
किन? अलिक मेकअप गर्थ्यौ?
म पनि अलिक यस्तो जिउ तन्काएर बस्थेँ नि त यार। ए, डल्लो परेर यस्तो खुम्चेर बसिरहेको छु अनि। इन्टरनेसनल मामाको यहाँ भिडियो बनाएर।
मलाई यसो हल्का हेल्प चाहिएको थियो यार।
कस्तो हेल्प भनेको के हो?
क्युआरमा हालिदिन्छु, एक ठ्याक दिइराख, देऊ त।
एक ठ्याम?
एक ठ्याक हो।
ए, म त एक ठ्याप सुनेँ।
क्युआर देऊ त मलाई।
क्युआर यहाँ छ त नि। देखेनौ? जताततै टाँसेको छु उहाँ हेर।
अब यस्तै हो है।
चारैतिर छ।
सपनीमा बिहे गर्ने हो। बिहे भनेपछि त अब गर्ने बेलै भएको छैन नि त।
बिहे गऱ्यो भने त हामीलाई पनि बोलाऊ है।
कहाँ म अनि बोलाउनु, म बोलाइहाल्छु नि यार। म तिमीलाई पत्र नदिए पनि सुपारी लिएर दिउँला।
सुपारी लिएर दिउँला।
के बढी चढी बनाउँदै यता आउन अलिक। हेरौँ, अलिक।
के बढी भन्नु?
छैन त अनि।
होइन नि यार। अहिले म खोलेर देखाइदिउँ।
अहिले यो सबैले खाइसक्यो नि, हाल्दै हालिदिउँ।
ए, आइसकेर काटिसकेर पुग्नु आँटिसक्यो होला यार।
कति हालिदिएको?
एक ठ्याक हो।
एक ठ्याक हो।
खुजुरा दिनु भनेको? 500 500 को ल।
होइन, यसको
छैन, 100।
मामालाई फर्केर आएको एक राउन्ड यस्तो रोटी बनाएर आएको। 1100 भयो है। कति 1500 दिनु आँटेको थियो मलाई एडभान्समा 500 रुपियाँ मुख।
त्यस्तो चाहिँ अहिले नगरौँ होइन, गाह्रो हुन्छ साथीभाइसँग।
कुटवाले किनेको
आजभन्दा 2 वर्ष अगाडिको कुरो हो किनेको। 1 2 3 4 5। मेरो साथीको दोकानदेखि मैले यो पैसा निकालेको छु, विथड्र गरेको छु गाइस। तपाईँहरूले पनि अब चाहनुहुन्छ भने, कहीँ चाहनुहुन्छ भने आएर विथड्र गर्न सक्नुहुन्छ।
आउनुहोस्,
दोकानको नाम, दोकानको प्रमोसन गर्नु, दोकानको नाम प्रमोसन गर्नु।
आऊ आऊ भन्नु।
दोकान भनेको आरके के के भयो भन्नु,
केआर मोबाइल सर्भिस सेन्टर होइन,
अमरदह।
आउनु होला, भिजिट गर्नु होला अमरदहको सबैजना भ्युवरहरू को को हुनुहुन्छ मेरो होइन, सब्सक्राइबरहरू यसो साथीले मिलाएर गरिदिन्छ।
अमरदह होइन के हो? सेकेन्ड ह्यान्ड मोबाइलहरू चाहियो भने, नयाँ नयाँ मोबाइलहरू चाहियो भने साथीकोमा हल्का इन्फर्म गरेर आउँदा हुन्छ।
लास्टमा मिलाएर।
फोन नम्बर भनिदिनु नि साथीले।
अनि
मेरो 9814364208।
हो, त्यसमा कन्ट्याक्ट गरेर चाहिँ मोबाइलहरू केही चाहिन्छ भने यसो आउँदा हुन्छ उहाँसँग।
मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु है, मेरो सब्सक्राइब च्यानलको उयो गर्नु,
भन्नु नि च्यानलको नाम
च्यानल के छ
च्यानललाई सब्सक्राइब गर्नु। के हो त्यो मेरो कुमार अफिसियल भ्लग 1212 छ,
121 कुमार अफिसियल
कुमार अफिसियल भ्लग
होला, यसो सब्सक्राइब गरिदिनु होला।
भ्लग 121।
1212। ल सबैजनाले सब्सक्राइब गर्नु होला है, एउटै नचोडी क्या
पुरै खरानी हान्नु पऱ्यो उसको युट्युबकोलाई चाहिँ पुरा सब्सक्राइब गरेर खरानी नै बनाउनु पऱ्यो क्या।
काम लाग्यो भने त देखाउनु पऱ्यो यहाँ म अब
देखाउन त
होइन मेरो च्यानललाई चाहिँ
उहाँको भ्लगको च्यानलको नाम चाहिँ यो रहेको छ
यो सर्च गर्नु हो क्या, कुमार अफिसियल होइन भ्लग 1212 12 12 देखिन्छ।
देखिरहेछ यार।
कुमार अफिसियल 121।
होइन कुमार अफिसियल भ्लग पनि छ क्या।
लाइटले जाठा फोकस उयो गरिरहेछ जाठा।
जाठा कि जाठा हुन्छ,
लु म निकाल्छु है, यहाँ छ रुक्न एकछिन।
थोपडा दियो।
आउँछ आउँछ।
तर यो उयो पनि आयो नि त, youtube.com पनि आयो फेरि
अरू चाहिँ
ए ठिकै छ त, भइहाल्छ त।
होइन।
यही हो। गुगलमा चाहिँ www
आएर camera राम्रो।
यस्तै छ, सपोर्ट गर्नु पर्ला। त्यस पछाडि म गोप्रो किन्नेछु गाइस।
सबैजनाले सपोर्ट गरेर होइन सब्सक्राइब गरिदिनु। त्यहाँबाट कुन किन्ने अरे,
गोप्रो 9 हिरो 12 प्रो किन्छु म।
गोप्रो किनेर होइन अरे
गोप्रो किनेर तपाईँहरूलाई म देखाउने छु टोप्रोमा लगाएर होइन गोप्रो,
गोप्रो किनेर चाहिँ
टोप्रोमा लगाएर होइन गोप्रो।
यो टोप्रोमा लगाएर गोप्रो चाहिँ होइन टक्क तपाईँलाई देखाउने छु गाइस। सपोर्ट चाहिँ गरिदिनु पऱ्यो मलाई।
आधाबाट चार्जिङ नलागेर यार बल्ल बल्ल बनाएर यार एउटा कता गयो यहाँ यसलाई होइन, ए यो होइन सरी, यो के भएको मलाई पोको C3लाई होइन, चार्जिङ नलागेर यहाँबाट जम्पर गर्दा पनि नहुने, त्यहाँबाट जम्पर गर्दा पनि नहुने, सिधै मेरो 5 आइपुग्यो।
खोलेर मागुरीलाई सिधै जम्पर हान्दो रहेछ होइन, भएछ। ए म फेरि हानिदिइहाल्छु ल अब मैले त ड्याम ड्याम हेर्दै हेर्दिनँ
ए ठिकै छ,
खतरा त जम्पर गरेर। तर अब बोर्डमा सिधै पनि जाँदो रहेछ क्या चार्ज त्यसरी, तर पनि जे होस् काम भयो क्या।
जान्छ ल। हाम्रो पनि काम भयो, तिम्रो पनि काम भएछ होइन।
ल
अब त्यही हो, भेटघाट गर्दै अब तिमी अब पत्री आउनु छोडिहाल्यौ।
पछाडि म दिनकै जान्छु, अहिले एकछिनमा पनि जान्छु अब।
अब गए पनि अब तिमीले मलाई भुलिहाल्यौ, यसो हाइहाल्नु भन्नु छोडिहाल्यौ।
होइन म जान्छु कि त्यतापट्टि जाँदिनँ नि त, कामै पर्दैन नि त्यतापट्टि।
अब सानो दोकानमा त अब त्यस्तै हो।
ल
ल
ल ठिक छ, ल
ल ब्रदरलाई पनि है, मेरो विशाल लामा
विशाल लामा हस्
ल जाउँ।
ल त ब्रदर है,
ल हुन्छ।
होइन म बोकिदिन्छु, एकछिन यति त्यहाँसम्म होला नि त होइन, कि लगाउँछु लगाउँछ त्यहीँसम्म त हो, त्यहाँदेखि फेरि निकाल्नुपर्छ कि ननिस्किने।
के हुन्छ के भयो एकछिन।
पथरी हुनुहुन्छ, हामी पनि पथरी नै हो।
यहाँ पनि बिल्डिङहरू बनाएको छ यार, आमा कस्तो भइसकेको छ यो ठाउँ।
यो चाहिँ के पऱ्यो ठाउँको नाम? अमरदह।
यो अमरदाको बस्ती।
अमरदह
दामी दामी। आज बजार, आज सोमबार बजार।
पुरै उठाएको छ यार। गाइस, यहाँ चाहिँ ए यता चाहिँ मेरो छ्यामाहरूको घर हो, यता मेरो तुम्माहरूको घर हो। हामी अब तुम्मा छ्यामालाई भेट्न गइरहेको छौँ। छ्यामा, ए छ्यामा।
के बुझ्नुभयो? गएर नि नर्मल चौकमा खायौँ।
के बनाउनु? ए।
माल त्यत्रो।
हुन्छ, यसो हामी चाहिँ घुम्दै फिर्दै आएको क्या, यसो भेलाइदेखि यता आएको, सोमबार भएको कारणले पनि यसो हल्का फल्का। खोइ बहिनीहरू चाहिँ? के छ बहिनी खबर? ल नमस्कार, ल नमस्कार, नमस्कार, नमस्कार। अनि सन्चै छौ? ठिकै छ। म भर्खर भनेर यतादेखि एक राउन्ड घुमेर होइन, तर यता घुमेर अनि यता भिलाइ यता घुमेर यता आएको।
सुन्नु। यो
चाहिँ मेरो छ्यामा घर। यता म तुम्मालाई भेटेर आउँछु, बस्नु है। ए हुन्छ त छ्यामा। यो यता मेरो तुम्माहरूको तुम्माको घर, मेरो मम्मीको दिदीको घर। यता तुम्माले, तुम्मा के गर्दै हुनुहुन्छ? के पकाउनु हुँदैछ तुम्मा? नमस्कार तुम्मा। सन्चै हुनुहुन्छ?
सन्चै।
ए को को हुनुहुन्छ? यसो हल्का भ्लग बनाएको नि, भ्लग पनि बनाउँछु नि। हुन्छ? अनि खै मनोज दाई चाहिँ कहाँ हुनुहुन्छ?
ए बिमारी भएर त्यो पनि ऊ डिसेन्ट्रीले भर्खर उठिरहेछ।
ए।
दाउरा ल्याइदेऊ न, 10 किलो दाउरा ल्याइदेऊ त।
चुरोट खान्छु अब गएर।
कहाँ हुनुहुन्छ नि मनोज दाई चाहिँ? भित्र?
उतापट्टि थियो, भेर नै बोलाउँदा।
मनोज दाईलाई पनि भेटेर जान्छु म। मनोज दाई कहाँ हुनुहुन्छ? दाई, मनोज दाई, ओ मनोज दाई, हेलो। ओहो दाई, दर्शन हजुर, के छ हजुर खबर खाबर भन्नुहोस्। ए यस्तै हो, भ्लग बनाउँदै आएर यस्तो गर्मी छ, जाए पानी पनि परेको छैन। धेरै वर्ष भयो यहाँ नपसेको पनि। अनि के बिरामी हुनुहुन्छ अरे? के बिरामी हो तपाईँ यहाँ? डाइरिया? के भयो डाइरिया? यसो गाह्रो छ है, गाह्रो छ, अलिक उयो गर्नु पऱ्यो तपाईँले। म र विशाल दाई पसेको दाई यता मेरो दोकानदेखि यता पर्छ। म लाग्छु यहाँ यसो हल्का राउन्डिङ हान्दै आएको क्या साथीको दोकानमा। चिया नै खाउँ। अनि तपाईँ सक्नुहुन्छ होला। ल आउनु नि त, जाउँ न त। सो गाइस, हामी दाइसँग भेटघाट भएर अब चिया खानु जाँदैछु। चिया पनि अब यहाँको स्पेसल चिया नै पाउँछ भनौँ न। बसौँ है दाइ, चिया सिया हानौँ। हजुर, फर्किन अब यहाँ चिया सिया खाएर अब तपाईँले भेला गइसकेर आएको म दाइ। ट्रेन आशिष खै कता गयो? आशिषसँगै गयो भन्दै थियो ट्रेन। कता? कहाँ कहाँ? हो र? रेणुका नानामा पनि पस्नु भन्नुभयो चिया?
चिया बनाउनु त।
चिया खाउँ के खाउँ जाने? हँ?
म चाहिँ लेमन खानु पऱ्यो।
लेमन टी नै खायौँ है, लेमन टी नै भन्नु, तिनवटा लेमन टी नै खाउँ।
दिदी,
के भन्छ?
तिनवटा लेमन टी।
पुरै पानी परेर अलिकति बाटो पनि खतम भइरहेको छ। सो हामी चाहिँ यता भेलादेखि तल्लो भेला माथिल्लो हुँदै भेला हुँदै यहाँ छ्यामाको र चुम्माको दोकान आएर यहाँ चिया दाइसँग चिया खान आएको छौँ हामी तिनजना। अब चिया सिया खाएर अब फेरि यता नानाकोमा पनि भेट्छौँ होला। नाना भेटिवरी अनि छ्यामाकोमा गइवरी बिदा बाटोमा आएर फेरि हामी सिधै माथि किर्तिपुर।
आज छुट्टी मनाइँदैछ।
म मन्डेको आज छुट्टी।
आज बेलबारीतिर गइएन?
बेलुकातिर आज गइएन, यहाँनिर गइएन। आज एकै सडनली यसो प्लानिङ चेन्ज गर्दै क्या मैले। अब यसो सोचेँ आएर घुमिदिनु त, पानी पनि परेको छैन, मौसम पनि ठिकै छ, घाम पनि लागेको छैन, डढिँदैन पनि घामले होइन।
बाटो यताबाट आएको?
यता श्रीजङ्घ चोक हुँदै, श्रीजङ्घमा चाहिँ एकछिन पानी पऱ्यो, यता त पानी परेन होला। यता उता चाहिँ पानी पऱ्यो, एकछिन पानीले पनि रोकायो, पानी पनि एकछिन पानी अब रोकिसकेपछि फेरि यस्तो सिधै आएको क्या त्यहाँदेखि। अब फेरि यहाँदेखि अब किर्तिपुर हुँदै हामी अब उता जान्छौँ।
हैजाको लहर चलेको थियो। हैजाको मौसम त्यस्तै छ। यो जङ्क फुडहरू कम खाने गर्नुपर्छ मौसमले गर्दा। कोरियनमा। ल, हामी अब लेमन टी खाँदैछौँ। आज क्लाइमेट अनुसार वेदरलाई त्यस्तै बनायो,
दुईजना।
मौसम पनि त्यस्तै छ।
लेमन टी खाने नै टाइपको छ।
लेमन टी खाने मौसम छ।
सो गाइस, हामी चाहिँ चिया सिया खाएर अब नानाकोमा जाँदैछौँ। अमर त मेरो माउलीको। यहीँ हो। ए, यहाँ रहेछ जाँठा, यहीँ रहेछ जाँठा।
के बोले भाइ? के बोले? के बोले?
यहीँदेखि उडेर आउँ। के छ मामा खबर? के छ मामा खबर?
नमस्कार।
नमस्कार हजुर, एकदम। यहाँ
तिमीहरूको भरे यस्तो छ।
त्यो नानाकोमा अब आशिष भाइलाई भेटेर चाहिँ नानाकोमा जाँदैछु गाइस।
साह्रो।
अब धेरै साह्रो बोल्यो भने पत्री ए के अरे अमर थकिन्छ होला नि त।
त्यही हो, ट्र्याक्टर होला, ट्र्याक्टर।
यतापट्टि चाहिँ मेरो नानाको दोकान, यताभित्र। हाम्रो नाना के गर्दै हुनुहुन्छ हेरिदिनु न त। नाना, ओ नानाजी, नाना। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? खै भेना चाहिँ?
No, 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 no.
दाइको छोरा पऱ्यो गाइस, हेर्नु सक्नुहुन्छ यहाँ तुम्बा यसो हानिँदैछ। के गर्नु, हल्का फल्का हान्नै पऱ्यो, हान्नु पऱ्यो। त्यही हो गाइस यहाँ। मजा आयो।
एक्लै
त्यही हो, अरू के भन्नु, भन्ने कुराहरू केही छैन, बोल्ने कुरा पनि केही छैन। खाएर।
सेवा भन्नु, सेवा भन्नु।
सेवारो।
सेवा सेवारो।
सेवा सेवारो।
असो फ्यापुला।
असो फ्यापुला, जोजोलोपा।
जोजोलोपा। टासितिले झोर्ले मिजोर।
यस्तै छ। तपाईँलाई पनि देखाउँछु यहाँ। साथमा दाइ पनि हुनुहुन्छ है। दाइले चाहिँ भिडियोमै लान्छ, दाइले चाहिँ छोडाइदिएछ। देखिहाल्नु होला सुब्बा चाहिँ त्यहाँनिर छ। सो गाइस, अब यो खाएर चाहिँ हामी फेरि जान्छौँ दोकान। जुन चाहिँ
यो जग पनि यता साह्रो।
ल।
इष्ट भयो।
आज चाहिँ हाम्रो विकी भाइले भन्ने गाना चाहिँ दामी गाइदिन आँट्नु भएको छ।
फोटो आउँदैछ नि।
उहाँ हाम्रो एउटा
उडेर जाउँ कि डाँडामा भन्छन् रेशम
उडेर जाउँ।
कुन गीत गाउँछ अरू? लु भन्नु न त।
दामी छ गाना।
भन्नुहोस्।
एकदम दामी लाग्यो होइन। तपाईँको मुरालीले झन् दामी बनायो होइन।
धेरै।
अब कुन दिउँसोको निद्रा
एकदम आज सोमबारको दिन पनि दामी।
सधैँ सधैँ हान्नुहुन्छ त?
भन्छ विकी भाइ।
सधैँ सधैँ हान्ने?
ब्रदर।
होइन, यो
केहीले पनि तपाईँलाई केही गर्नु सक्दैन। मुराली मात्रै समातेर, मुराली चाहिँ फेरि नभाँच्नु है, समातेर नभाँच्नु है। मुराली चाहिँ सेवा हो, मुराली बजाइदिन्छु, बजाइदिइहाल्नु।
मलमलको चोटीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचलको। पन्छीको केश भिजाइएछ, मयुरी काटी गरिदेऊ कि रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङ्ग भुलाइदेऊ कि, मायाको रङ्ग भुलाइदेऊ कि।
मुरली हानौँ न।
फुलिसक्यो, फुलिसक्यो।
किन होला कुन्नि, खै मेरो मन तिमीतिरै।
वाह।
यो खाइदिइहाल्नु त जिगो। जहिले यस्तै छ भने कुरो मोक्तान हो।
अनि अनि सकिगयो नि।
सोल्टी रहेछ नि मान्छे कहाँ
ल।
लासो।
माने पेमी माने पेमी लासो।
मोक्तान हो।
अनि हो नि, ढाँटेको गएन नि। हजुर।
I love you ल।
ल। ल ल।
ल हामी मामा लाग्छौँ है।
ल भान्जा।
अब यस्तै हो होइन जिन्दगी। तपाईँको त्यो बाँसुरी बनाएको पनि होइन,
भान्जा भान्जा।
तपाईँले बाँसुरी दामी बजाउनु भएको छ, म युट्युबमा लगाउँछु, हेर्नु होला।
ल ल।
तपाईँ भाइरल हुनुभयो भने तपाईँलाई म भेट्नु फेरि आउनेछु।
ल।
सोल्टी बनाउनु भएछ मेरो चाहिँ।
बाँसुरीमा भाइरल भयो भने म सिधै दाइलाई भेट्न आइहाल्छु म सिधै।
ल ल।
पानी पनि पर्दैछ है। अब हामी चाहिँ पछि ए अमरदेखि होइन। ल आमाश्री। अझ धेरै काम छ घुम्ने है, जतिसुकै भए पनि।
त्यो माथि हेरेको ठ्याक्क अगाडि हेरेको।
पानी पर्ने मौसमै छ। यति।
तिमी यत्तिकै हेर्छौ?
हो।
यसो चढेर हेरेको हो, त्यसरी कुदाउँछ कसरी?
अँ, यसरी नै कुदाउँछु,
अलिकति।
यतिकै होस् न।
बाइक पनि टाउको अलिकति देखिनु पऱ्यो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Find
brake छ हौ त यार, ब्रेक नि यसरी झ्याप्पै लगाउनु सकियो क्या।
आज चाहिँ यहाँ हसन्दामा पनि बजार लागिरहेको रहेछ गाइस। आज सोमबार हसन्दा अमर्दो दुइटैमा एकैचोटि बजार लाग्ने रहेछ। अघि हामी आएको यो पोल उताबाट आएको थियो नि हामी, यो पोल। कुन? कहाँ?
कहाँबाट निको यार?
चर्चमा ए हो र।
Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
के किनौँ न? के किनौँ न? भान्जीहरूलाई यसो चक्लेट खानु। यसो हल्का सपिङ। के किन्ने?
को हुनुहुन्छ तपाईँ हो? यो कसरी हो?
150।
यो एक प्याकेट दिनु। अनि अरू के लगिदिउँ?
नेना।
एउटा टुपियाम दिनु न।
हजुर।
एउटा करेन्ट।
करेन्ट हो। नेना, ओइ मल बोलाउनु त।
नानाहरूले खानुहुन्छ, नानाहरूले खानुहुन्छ। करेन्ट भनेको त्यो पिरो खालके बडा हुन्छ नि रामायण।
पिरो बडा?
हजुर।
हेरौँ, छैन भने ठिकै भयो।
छ कि छैन होला?
ओ अमित, पिरो बडा रहेछ।
हो।
भइहाल्छ।
हुन्छ, दिनु न त त्यही।
हजुर।
त्यही दिनु न त, दुइटा दिनु न।
त्यो 10को तिनवटा
हजुर, 50को तिनवटा आउँछ? दिनु न, 50को दिनु न त। 50को त्यो दिनु। अनि अरू भनेको चाहिँ बिस्कुटहरू दिनु न त।
चिप्सहरू किन्नु।
चिप्स, चिप्सहरू छ 10 रुपियाँ गोटाको?
हजुर।
चिप्स।
चिप्स?
हजुर।
10को।
रहेछ होला नि, कुरकुरे रहेछ।
कहाँ छ?
तिनजना होइन?
अँ, त्यो तिनवटा, अँ तिनवटा हालिदिनु। यो प्लास्टिकमा प्याक गरिदिनु त जल्दी फास्ट।
ढिलो गऱ्यो।
कति बज्यो?
6 बज्यो नि। हुन्छ आन्टी, हुन्छ, कटाइदिनु ल, यहाँ छ ल। टोटोको चाबी त त्यहीँ सुतिरहेको।
सिगरेट। सिगरेट, सिगरेट।
दोकान
मलाई दुइटा सिगरेट दिनु न ल, दुइटा। हजुर।
त्यो दुइटा दिनु।
खुकुरी नि, खुकुरी होइन।
भयो ल, त्यति कटाइदिनु ल।
अनि कति भयो? 150।
त्यसो छैन खुद्रा।
ए, 30 रुपियाँ।
छ भने।
30 रुपियाँ।
30 रुपियाँ, 230 यता भयो, 25 उता भयो भनेपछि एकछिन।
एकछिन, 20 र 30ले भनेपछि ए, के कति भन्नु?
25 र 30।
55 भयो।
55।
255 भयो।
255 भने 250 दिनु, 5 रुपियाँ यहाँबाट काटौँ न, भइहाल्यो त।
जसै गर्दा मिलाउनु नै भइहाल्छ।
245, 250 छ?
अब आइसक्यो।
250 दिनु त।
अब यो के छ भने दिनु, छैन भने 5 छ भने दिनु।
यहाँ 5 रुपियाँ दिनु मलाई।
छैन भने ल, भाइ। कता हो? यता हो? यता भित्रै हो।
यता अस्ति आउनुभएको होइन?
आएको नि हामी त। कहाँको मैले के है?
हामी चाहिँ अहिले किर्तिपुर बजारमा आइसकेको छौँ है। किर्तिपुर बजार अब म मान्छेहरूकोतिर जाँदैछु। यो बाटो होइन त यहाँ।
बाटो
क्या खतरा छ यार, मान्नुपर्छ मान्नुपर्छ बाटोलाई।
उक्दैन भन्दै थियो। ए अँ सिधै छोडिदिन्छ। ओ म चिप्लिँदैन क्या। अब रस पहिला। ओए लामलामा चिप्लिन्छ यार।
हामी गएको बाइकै माथि। ओ काले काले। अघि कम्पिटिसन खेले जस्तो क्या।
माया लाग्छ। नाना पनि
होइन होइन, कसले? हजुर।
फोन पनि गरिनस् भने।
अनि फोन गर्नुपर्छ तपाईँलाई यहाँ आउँदा।
पर्दैन। मामाहरूलाई नमस्ते।
नमस्कार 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 नमस्कार।
रोपाइले क्या हो नि बिउ खोल्दा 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 गरेर आएको।
कामहरू एकदम भ्याइ नै भएछ।
रञ्जित भाइहरूको भोलि रोपाइ छ त्यहाँ। उहाँ भाइलाई मुढा देऊ, तेरो दाल पाक्दैछ नि त हामीलाई।
त्यो हल्का हल्का भएर आउनुपर्छ।
उहाँ बस्नु नि भाइ।
हल्का आउने है, हल्का हुने, हल्का हुने।
नमस्ते गर्नुहोस् मामाहरूलाई कान्छी।
कम्ती हाल्दा मिठो हुन्छ। त्यो हातले नमिलेको हो कि बा दिदी?
कति महिना चाहिँ सिकाउनु पर्छ तङ्बा?
महिना होइन, हप्ता दिनमा उठिहाल्छ नि, एक दुई दिनमा उठिहाल्छ नि।
उठ्नु चाहिँ उठ्दा चाहिँ कस्तो हुन्छ हौ भन्नाले कसरी चाहिँ उठेको थाहा पाउने?
गुलियो हुन्छ नि त।
उठ्दाखेरि
गन्ध आउँछ क्या, त्यो फिजाएर त्यो मर्चा मिसाएको ठाउँमै गन्ध आउँछ कि मगमग। अब अहिले त चामल जस्तो हो नि त, पकायो निकाल्यो सेलायो अनि ट्याक्कै कि त दिदी ठ्याक्कै मजाले सेलाएरै हाल्नुभएको मर्चा ठ्याक्कै मजाले उ गरेपछि चाहिँ अब हुन त अब सबैलाई थाहा छ विधिहरू त, म पनि घरमा पारिरहन्थेँ नि त पहिले आमाहरूको।
सेलाएर लाएको भाइ। ए सेलाएको मजाले।
सेलाएपछि टक्क लगाएर बा अब गर्मीले हो कि हावा गएर हो कि बा?
हावा गयो भने पनि त्यस्तो हुन्छ।
हावा गयो भने नि तितो अमिलो त हुन्छ नि चर्को।
होइन, त्यसलाई
अनि बाक्लो ए गर्मी ठाउँमा पनि राख्नु हुँदैन, चिसो चिसो भएको ठाउँमा ठिकै हुन्छ। त्यसरी बिस्तारै बिस्तारै बनाउँदै गएपछि अब एकचोटि दुईचोटि अमिलो हुन्छ पछि बा।
अन्त त्यो बेग्लै छ हेर, त्यहाँनिर यसरी भाइहरू पनि आउँछ होइन खानुलाई, अब धामीहरू लाउँदाखेरि। अनि त्यो उठेर तातो भएर लाउने कि सेलाएर लाउने भाइ? सेलाएर लाउने होला होइन, भोलिपल्ट उठ्छ नि।
उठेर भोलिपल्ट होइन त्यो गन्ध आउँछ क्या, त्यो राखेपछि गुम्साएपछि चाहिँ मर्चा लाएर हल्का बाहिर बाहिर बस्न आइहाल्छ क्या।
गुलियो गुलियो बास्ना आउँछ होइन।
अँ।
अनि चाहिँ भएछ है भनेर टक्क त्यहाँदेखि चाहिँ एकैचोटि बयममा हालेपछि चाहिँ मजाले बिर्को लगाएपछि चाहिँ एक हप्ता जस्तोमा चाहिँ कलिलो कलिलो जाँड बनिन्छ नि, बनिने हो।
अँ।
अब त्यो बा केही मिलेन कि होइन दिदी, केही अब बा अब हातै बिग्रेको हो कि त्यस्तो पनि हुन्छ नि त।
के मिलेन होला हौ भाइ?
कतिले चाहिँ फेरि त्यत्तिकै फाङफुङ बनाउँदा पनि मिठो न मिठो हुन्छ नि त, कतिको चाहिँ भनाइ हुन्छ नि त, भनाइ
अँ। हो। हो त, कति स्याहार गर्नुपर्छ नि कोदो धुँदा धुँदा त्यत्रो कोदो फेरि कति महँगो छ।
टाइममा चाहिँ ठ्याक ठ्याक निकाल्यो भने राम्रो हुन्छ। महँगो छ नि, बिग्रियो भने त अनि अप्ठ्यारै हुन्छ नि।
अहिले त 80 रुपियाँ केजी छ कोदो त भाइ,
कसरी पो अनि ए हो त 80 भनेको अहिले अब रक्सीहरू चाहिँ अहिले बेच्दैछु, तर जाँडहरू चाहिँ बनाउनु छोडेँ क्या, त्यहाँ भाउजूहरूले बनाइदिनुहुन्छ,
80। पसन्द गर्नुहुन्छ भाइहरूले नि, तङभारी बनाएर बेच्नुहुन्छ।
त्यस्तोहरू पनि बेच्छु।
होटेल छ दाइको यता अपोजिट मेरो दोकानदेखि सिधै।
ऊ भाइको ठ्याक्कै दोकान अगाडिपट्टि फास्टफुड छ क्या सानो, चाउमिन थुक्पाहरू त्यस्तो मोमोहरू
ए अँ। छ छ।
अनि त्यस्तैहरू छ दिदी, गरिन्छ। पहिले त अब त्यहाँ त्यति बजार थिएन, माथिपट्टि थियो, हामी त जाँड रक्सी नै पारेर हुर्केको भनौँ न त्यहीँनिर। अनि
हो नि भाइ, अब गर्नुपर्छ।
अहिले चाहिँ अलिक अब बजार बाक्लियो अनि छोड्दै गयो सबैले अब जाँड रक्सीहरू पनि।
गर्नुपर्छ नि भाइ, के गर्नु।
पानी बोक्दाखेरि रक्सी पार्दाखेरि पानी बोक्दा खुट्टा काटेर अहिलेसम्म दाग छ नि।
तपाईँहरू त ठाउँमा हुनुहुन्छ, यसो चल्छ नि भाइ गर्दाखेरि त।
केटाकेटीमा जान्नु नजानेर। हजुर दिदी।
तपाईँहरूसँग बोल्दैछु भाइ,
हजुर
हजुर, बोल्दैछु।
यता हाम्रो भाइ बहिनी र भाइ पो बोल्नुभयो पाहाड त।
हजुर, हजुर पनि सिधा सिधा।
आज दोकान बन्द गर्ने दिन,
अँ, आज सोमबार पछि त बन्द हुन्छ नि।
अनि बिक्कीले पनि दोकान हिजै बन्द गर्दा प्रायः हाम्रो चाहिँ कुरा भइरहन्छ क्या यस्तै। अब दुइटा दोकान बन्द हुन्छ उसको, के गरौँ भन्छ उसले चाहिँ। अब म चाहिँ अलिकति भन्न बुझ्दिनँ, भौकाएर हिँड्नु पनि पाउँदैन।
हो नि भाइको त अब सोमबार भए पनि जाँड चाहिँ गरिरहनु पर्ने अवस्था हुन्छ।
भ्याउँदै भ्याउँदैन, जतिखेर नि कामै काम क्या गरिराख्दा चाहिँ।
तर भाइहरू पनि होटल गर्नुहुन्छ, गाह्रै हुन्छ नि। हाम्रो पनि खेती यस्तै हो भाइ, बाख्रा गोठ भैँसी गोठ भर्ने, यसो चारे भर्ने अनि खेती। अब भोलि चाहिँ लास्टै बन्द गर्नुपर्छ।
को हल्ला गर्ने?
मेरो माथि अस्ति जेठी दिदीकोमा गएको थियौँ नि त बिकी भाइसँग,
किन हल्ला गरेको?
हजुर।
हाम्रो दिदीको पनि यस्तै छ।
दिदीको घर चाहिँ कहाँ हो?
कसलाई गाली गर्नुभएको?
माथि झन् उता मधुमल्लादेखि यता बक्रा पुल भन्छ, यस्तै
ए
दिदीलाई गाली गर्नुभएको हो?
खेतहरू छ क्या,
हजुर।
के गर्नुभएको दिदीले?
दह्रो छ उसको त झन्। मेरो दिदीको झन् बिजोकै छ, के भन्नु दिदी। माथितिर अस्ति पुगेर आएको बिकी भाइ,
कहाँ?
काम गर्नु त अब गाह्रो मान्नु हुँदैन नि भाइ, अब सन्चै हुँदाखेरि त गरिन्छ।
काम गरेको गरे हुन्छ भेना।
तर बिरामी भए चाहिँ गाह्रो हुन्छ। जन हुनुहुन्छ होला नि त दिदीहरूको?
अहिले हुनुहुन्न, एक्लै छ दिदी पनि, अनि त्यही भएर अस्ति गएको, विदेश जानुभएको छ अस्ति भर्खर भर्खरै
भेनाजु चाहिँ बाहिर हुनुहुन्छ? भेनाजु कि दिदी जानुभएको?
भेनाजु चाहिँ